बाघ आयो बाघ, अब सबजना साइड लाग, यस्तो अवस्था देखिएको छ अहिले नेपाली फिल्म इन्डस्ट्रीभित्र। जब समीर भट्ट बाघको इन्ट्री भयो नि, उनको फिल्म बलिदानको ट्रेलर आयो नि, यति बेला सबजना सातो पुत्लो गएर भागाभाग गर्ने अवस्था आइसकेको छ। भ्यू यस्तो बवाल कमाएको छ कि, भ्यू यस्तो बवाल कमाएको छ कि ओ हो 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 के हो यार यस्तो भन्ने अवस्था आइसकेको छ। र नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा ट्रेन्डिङमा आइसकेको छ। र अब यसले खान्छ, कपला के खान्छ भनेर पनि सम्भावनाको ढोकाहरू खुलिसकेको छ। विशेष गरी दसैँमा यानि कि असोजको 13 गते फुलपातीको दिनमा चारवटा फिल्मको भिडन्त हुँदैछ। चारवटै फिल्मको ट्रेलरहरू आइसकेको छ। कुन ट्रेलर नम्बर 1 मा छ, कुन ट्रेलर नम्बर 2 मा छ, नम्बर 3 मा कुन, नम्बर 4 मा को, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। र बलिदानको धमाका कस्तो होला त, विश्वव्यापी रूपमा यसको धमाका के होला, हिन्दी ट्रेलर पनि आउने भन्ने कुरा छ, के होला, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न चाहिँ म एनालाइसिसबाट सुरु गर्छु। चारवटै ट्रेलर आयो, चारवटै ट्रेलर तपाईँले हेर्नुभयो, माइती घरको पनि हेर्नुभयो, त्यसपछि तपाईँले हिजो आयो हरिबहादुरको जुत्ता त्यो पनि हेर्नुभयो, अब अभिमन्युको अलि पहिले आएको थियो त्यो पनि हेर्नुभयो, बलिदानको पनि हेर्नुभयो, अस्ति आएको थियो होइन। भनेपछि यी चारवटै ट्रेलरमध्ये नम्बर 1 मा कुन छ, नम्बर 2 मा कुन छ, नम्बर 3 मा कुन छ, नम्बर 4 मा कुन छ, प्रश्न पार्नुहोस्, दुधका दुध पानीका पानी।
यस्तो छ कि सर, अब अहिलेको माहौललाई हेर्ने हो भने होइन, अहिलेको माहौललाई मध्यनजर गर्ने हो भने बलिदानको ट्रेलरले एकदमै उधुम मचाएको छ कि, बुझ्नुभयो नि। बलिदानको ट्रेलर शुक्रबार सार्वजनिक भएको थियो है। शुक्रबार लगभग लगभग 10:45 बजे चलचित्रको ट्रेलर सार्वजनिक भएको थियो। अहिलेसम्म हेर्नु त 1.4 मिलियन पुग्न लागिसक्यो। भनेपछि त यो त धमाका हो, आगो हो, आँधी तुफान हो, हो कि नि त, बबाले हो नि त।
माइती घरलाई जित्यो यार है।
माइती घरलाई जितिसक्यो, माइती घरलाई त लगभग लगभग उछिनिसक्यो, बुझ्नुभयो नि।
हो यार।
फेरि उछिन्यो भनेर माइती घरको ट्रेलर पनि कमजोर छ भनेर भन्न खोजेको होइन है मैले। फेरि माइती घरको ट्रेलर पनि धासु छ। माइती घर भनेको पनि होइन, फ्यामिली फुल प्याक मुभी हो कि, सब परिवारसँग बसेर हेर्न मिल्ने खालको फिल्म हो, बुझ्नुभयो नि। त्यही भएर माइती घरले नि बबाल गर्छ। माइती घरको ट्रेलरलाई चाहिँ यति बेला बलिदानले जितेको छ भनेपछि ट्रेलरलाई चाहिँ बढी बलिदानको ट्रेलरलाई रुचाइयो भन्ने चाहिँ देखियो है। बलिदानको त अब भर्खरै 2 दिन त भयो नि, माइती घरको त अझै अगाडि सार्वजनिक भएको नि त ट्रेलर, त्यो आधारले त अहिलेसम्म त लगभग अझै बढी हुनुपर्ने हो। तर पनि माइती घरको ट्रेलरलाई पनि बलिदानले उछुन्यो भनेपछि त बलिदानको क्रेज अझै बढी देखिएको हो, यहाँ सङ्केत चाहिँ आइरहेको छ है। त्यसै गरी अब हरिबहादुरको जुत्ताको पनि हिजो ट्रेलर सार्वजनिक भयो होइन, हिजो ट्रेलर सार्वजनिक भयो। अब यो ट्रेलरले नि बिस्तारै कस्तो गर्छ, कतिको धमाका मचाउँछ त्यो त 1-2 दिनमा थाहा हुन्छ होइन। तर हरिबहादुरको जुत्तालाई पनि चान्चुन सोच्न हुँदैन, किन भन्दा स्वयं ब्रान्ड यहाँ मैदानमा आइसकेका छन् कि हरिवंश आचार्य, वरिष्ठ कलाकार हरिवंश आचार्य नै मैदानमा आइसकेपछि त अब त्यो फिल्मले होइन राको बाल्चा आँधी तुफान लिएर आउँछ भनेर दुई मत छैन।
हरिवंश।
र अनि कुरा आयो अभिमन्युको, अभिमन्युको ट्रेलर भपाल छ, यो कन्टेन्ट पनि डेन्जर होला जस्तो लाग्छ है मलाई। तर पनि अब यो फिल्मलाई अलिकति नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले हेला गरेको देखिएको छ होइन, सो नदिने कुरा भइरहेको छ। अब जस नेपाली चलचित्रहरूलाई मिलेर सो दिनुपर्छ कि, बुझ्नुभयो नि, नेपाली चलचित्रहरूलाई मिलेर सो दिनुपर्छ। पछि जुन चाहिँ फिल्मलाई दर्शकहरूले बढी रुचाउँछन् त्यही चलचित्रले सो पाउँछ, तर सुरुवातीमै सो नदिने कुरो त हुँदैन नि त, सो चाहिँ दिनुपर्छ। के त्यो भारतीय फिल्म हो र?
होइन,
भारतीय फिल्मले मजाले यहाँ सो पाउने, नेपाली फिल्मलाई हटाउने, अक्षय कुमारको फिल्म मिल्काइदेऊ यार, तर अक्षय कुमारको फिल्म मिल्काइदेऊ, भारतीय फिल्महरू मिल्काइदेऊ, नेपाली फिल्मलाई सो दिनुपर्छ कि।
जोली एलएलबी।
यो मलाई एउटा कुरो अचम्म लाग्छ कि भारतीय फिल्महरू आयो भने नेपाली फिल्म अलिकति कमजोर फिल्मलाई चाहिँ हेपिन्छ कि। के नेपाली कमजोर फिल्म पनि पैसा तिरेर बनाएको हुँदैन र? फोकटमा त कसले बनाउँछ र, हो कि नि त?
होइन होइन, हो।
र अभिमन्यु फिल्मलाई नहेर्दै कमजोर भनेर किन भन्ने? त्यो फिल्म पनि त बवाल होला नि। त्यही भएर हेप्नु हुँदैन, सबै फिल्मलाई राम्रो तरिकाले सोधिनुपर्छ। अब बिस्तारै 1-2 दिनमा दर्शकहरूले कुन फिल्मलाई मन पराउँछन् त्यसैलाई बवाल सोधिन्छ, फेरि त्यसमा चाहिँ फेरि रुवाबासी गर्न पाइँदैन है।
सही हो, सही हो। भनेपछि ट्रेलरको एनालाइसिसमा बलिदान 1 नम्बरमा छ, दोस्रो नम्बरमा अहिलेसम्ममा चाहिँ अब यता माइती गर्छ, तेस्रो नम्बरको अब अहिले चर्चा गर्दै गरौँला। तेस्रो नम्बरमा अब बल्ल हिजो मात्रै हो आएको यता हरिबहादुरको जुत्ताको। जस पहिलो र दोस्रोमा चाहिँ पहिलो बलिदान, दोस्रो माइती घर, ठिक छ। अब एउटा कुरा मैले तपाईँलाई सोधेँ, अब बलिदानको जुन ट्रेलर आयो नि, त्यो ट्रेलरलाई एकदमै प्रशंसा गरिएको छ, मन पराएको छ, एक्सन त कडा छ भन्ने कुरा छ। तपाईँलाई के लाग्छ यो बलिदानको जुन एक्सन छ नि, जुन देखियो नि हामीले एक्सन समीर भट्टको, त्यो एक्सन ट्रेलरमा जस्तो देखिएको छ नि, त्योभन्दा बवाल धाँसु अझै फिल्म हेरेपछि अझै बवाल होला अथवा के लाग्छ तपाईँलाई?
ए सर ये तो बस ट्रेलर है, पिक्चर तो बाँकी है मेरे भाई।
ए अँ यार हो,
ये तो बस ट्रेलर है, पिक्चर तो बहुत बाँकी है।
भनेपछि त्यो त एउटा ट्रेलर मात्रै हो।
यो त ट्रेलर मात्रै हो नि, पुरा असली कहानी त पुरा फिल्मभित्र हुन्छ नि त। फिल्म हेर्नुको मजै छुट्टै हुन्छ। ट्रेलर भनेको त एउटा यस्तो यस्तो अलिअलि देखाउने मात्रै त हो नि, झल्याक झुलुक के, बुझ्नुभयो नि। यो त सिर्फ चाखेको मात्रै हो। उही तपाईँको ठुल्ठुलो दोकानहरूले अलिकति चाख्नुहोस् न कस्तो छ अनि मन परे खानु होला भनेर यसो चाख्न दिन्छन् नि, हो त्यस्तै हो यो। चाख्दाखेरि बबाल लाग्छ त फेरि खाने त हो नि। यहाँ त चाख्दाखेरि बबाल लाग्यो भनेपछि फिल्मभित्र पनि गुदिछ भनेका छन्। यहाँ मैले हेर्छु के जतासुकै, अरे यार जुनसुकै फिल्मको रिभ्यू बनाऊ यार, कमेन्टमा आउँछ बलिदान बलिदान।
हो, क्रेज कडा हो है।
अचम्म परिरहेको छु कि म पनि। क्रेज कडा छ, बलिदान बलिदान जतासुकै बलिदान छ के। अनि अहिलेको माहौल पनि फेरि बलिदानको जस्तै छ। अब जेन्जीको आन्दोलनमा होइन, अब विभिन्न कुराहरू भयो होइन, सरकारै परिवर्तन भयो, जेन्जीको आन्दोलनसँग सम्बन्धित फिल्म बलिदान हुने सङ्केत पनि देखिएकै कारणले गर्दाखेरि बलिदानको क्रेजहरू त बबाल देखियो। यो फिल्मको भ्युजहरू त अहिले कस्तो फड्को मारेर कस्तो बबाल भयो। मैले त लगभग लगभग 1 मिलियन आज क्रस हुन्छ होला भनेको त आमा 1.4 मिलियन आउन लागिसक्यो भनेपछि चान्चुन क्रेज हो यो।
बेलुका उस्तै पऱ्यो, बेलुका भोलि बिहानसम्म त 2 मिलियन
आउँछ अब बिस्तारै। मैले भने नि अब तावा तातिसक्यो, अब तातेपछि माथि उड्न तात्न टाइम लाग्दैन के।
भनेपछि रोटी सेक्न टाइम लाग्दैन।
अब रोटी सेक्न टाइम लाग्दैन, अब रोटी सेकेपछि खान पनि टाइम लाग्दैन।
सही हो, सही हो, सही हो। अनि तपाईँलाई पर्सनली मैले सोधेँ, तपाईँलाई चाहिँ कस्तो लाग्यो त समीर भट्टको एक्सन?
हे सर, मैले भने नि तपाईँलाई एक्सन फिल्मको कुरा गर्ने हो भने समीर भट्टको जस्तो एक्सन होइन मैले देखेको थिइनँ है।
कतिपयले त यहाँ समीर भट्टलाई त चाहिँ अलिक किङ भन्ने खालको एक्सन त भएन भन्ने टाइपको पनि कम्प्लेन गरेको देख्न पाइन्छ होइन, तपाईँलाई के लाग्छ?
यस्तो छ कि सर, अब एक्सन किङ भनेर सन्तोष सेनले भनेका छन् होइन, अब त्यो विवादमा म पर्न चाहन्न है, किन भन्दा हामीले पुरानो कलाकारलाई रेस्पेक्ट गर्नुपर्छ है। तर काम गर्दै गयो भने उनी नेपालको भविष्यमा नम्बर 1 भन्दा माथि हुन्छन् के। उनले त अन्तर्राष्ट्रिय बजार खान्छन् के, नेपाल मात्रै होइन, समीर भट्टले अन्तर्राष्ट्रिय बजार खान्छन् के
सही हो, अन्तर्राष्ट्रिय बजार खाने खालको क्वालिटी उनमा छ।
उनमा छ। तर यसको मतलब यो होइन कि होइन, मानव छोरा प्रधानमन्त्री भयो भने बाउभन्दा ठुलो हुन्छ, त्यो हुन्न, बुझ्नुभयो नि। प्रधानमन्त्री भयो भने बाउको खुट्टा ढोक्छ त्यो छोराले, बुझ्नुभयो नि। त्यही भएर सिनियरको रेस्पेक्ट चाहिँ गर्नै पर्छ हामीले।
सही हो, सही हो, सही हो। अब मैले सोधेँ तपाईँलाई यो चलचित्रको ट्रेन्डिङको बारेमा, नेपालमा मात्रै होइन यो विश्वव्यापी रूपमा ट्रेन्डिङमा छ भन्ने कुरा छ, के हो यो सत्य हो?
यस्तो हो कि सर, ट्रेन्डिङमा त यसले विश्व खाएको छ। नेपालमा ट्रेन्डिङ नम्बर 1 मा छ। नेपाल लगायत जापान हेर्नुहोस्, कोरिया हेर्नुहोस्, अब गल्फ कन्ट्री सबै हेर्नुहोस्, रोमानियातिर हेर्नुहोस्, जतासुकै ट्रेन्डिङमा पर्न सफल भएको छ।
है?
ए आमा, पुरै विश्व हल्लिएको छ क्या यसरी।
पुरा पाकिस्तानी युट्युबरहरूले धरी यसलाई रिभ्यू गरेछन् है,
ए बाबा, पाकिस्तानी, इन्डियन होइन, बङ्गलादेशी होइन, सबैले गरेका छन् बलिदानको, सबले हानेका छन्।
भारतीय। हाइट हाइट।
यस्तो डेन्जर भएको छ कि, यस्तो डेन्जर भएको छ कि अब भारतीयहरूले समेत हेरेर उडी बाबा ये किधर का छोकरा है, इतना डेन्जर भयानक, ये नेपाल का है, अरे बाप रे ये त बहुत डेन्जर है भाइ।
तपाईँले भारतीय भनिहाल्नुभयो, म एउटा प्रश्न यसमा थपिहालेँ है त। जस्तै बलिदानको त अब भारतीय फिल्म इन्डस्ट्रीमा पनि कम्पिटिसन गर्ने खालको चाहिँ एउटा हिसाबले चाहिँ कन्टेन्ट बनाइएको छ, त्यो हिसाबले यो फिल्मलाई अब हिन्दीमा पनि रिलिज गर्ने भन्ने कुरा पनि आएको छ। मान्छे के छ, हिन्दी ट्रेलर आउला कि नआउला, तपाईँलाई के लाग्छ, कहिले आउला? अनि के छ, भारतीय मार्केटमा पस्यो भने चाहिँ यसले के गर्ला?
होइन, अब हिन्दी भाषामा त 100% आउँछ फिल्म, किन भन्दा पहिला नै हामीलाई थाहा भएको हो, भारतमा मुम्बईमा गएर चाहिँ हिन्दीको डबिङको काम भएको हामीले देखेकै थियौँ होइन र। नेपालमा चाहिँ नेपाली भाषामा डबिङ भएको थियो, भारतमा चाहिँ हिन्दी भाषामा डबिङको काम भइरहेको थियो होइन। हिन्दी भाषामा आउँछ, यसमा कुनै दुईमत छैन, र हिन्दी ट्रेलर पनि आउँछ, यसमा पनि कुनै दुईमत छैन।
दुईमा छैन,
तर कहिले भन्ने चाहिँ अब अहिलेसम्म अत्तो पत्तो छैन है, बुझ्नुभयो नि, कहिले भन्ने अत्तो पत्तो छैन।
छैन छैन। ए
अब पहिला पनि प्रेमगीत 3 आउने बेलामा पनि नेपाली भाषाको रिलिज भएको अलि समयपछि चाहिँ हिन्दी भाषाको आएको थियो, सायद एक हप्तापछि होला है, एक हप्तापछि हिन्दी भाषामा आएको थियो कि। अब हिन्दी भाषामा पनि हेर्ने हो भनेर हामीले पनि भनेका थियौँ
के सन्तोष सेनले आइडिया लगाएको त होइन कतै?
के
पहिला नेपालीमा चलाउने, फेरि हिन्दीमा चलाउने, हिन्दी भाषामा फेरि मान्छेहरू डबल डबल फिल्म हेर्न जान्छन् भनेर।
हो नि त। अनि त्यो त लगाउनै पऱ्यो नि आइडिया यार, उनी मास्टर माइन्ड हुने त, पहिला नेपाली भाषामा चलाउने, फेरि अनि हिन्दी भाषामा पनि चलाइदिएपछि त त्यही फिल्म डबल हेर्छन् मान्छेहरूले।
जस मान्छे चतुर हुने यार है,
ए बाबा, हल्का फुल्का दिमाग त लगाइहाल्छन् नि होइन र, भेडो हुन् र यार होइन।
भेडो हुन् र यार है।
सन्तोष सेन धमाका हुन् के, सन्तोष सेनले भयङ्कर दिमाग लगाउँछन्, त्यही भएर पनि उनले जे गर्दैछन् ठिकै गर्दैछन्।
कहाँ यहाँ दिपक राज गिरीको बोल्ती बन्द गराइदिए यार सन्तोष सेनले।
तपाईँको यार दिपक राज गिरी बोल्ती बन्द भयो, अब सबैको बोल्ती बन्द भयो, जसरी अक्षय कुमारले होइन र। अब हेर्नु त, एउटै फिल्मलाई दुईवटा क्लाइमेक्स राखेर चाहिँ चलाएको थियो नि, त्यस्तै हो। अब सन्तोष सेनले पनि पुरा हिन्दी र नेपाली चलाउँछन्, अनि नेपाली नै हेर्ने हिन्दी नै हेर्ने बाध्यता पारिदिन्छन्, अब त्यस्तै हो होइन र।
फरक टाइमिङमा गरेर है,
जे भए पनि उनको दिमाग मान्न पर्छ, उनको त्यही चतुराई चाहिँ मान्नै पर्छ हामीले।
चतुर मान्छे हुने यार जे भने होइन, जे सही हो, ठिक छ।
चतुर हुन्, चतुर हुन्।
अनि सर अन्तिम प्रश्न, अब बलिदानको धमाका कस्तो होला दसैँमा? चारवटा फिल्ममा के बलिदानले जित्ला अथवा नजित्ला, तपाईँलाई के लाग्छ? र तपाईँ चाहिँ कुन फिल्म हेर्न जाने योजना बनाउनु भएको छ दसैँमा, यो प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, अब बलिदान फिल्मले जित्छ सबैलाई मुला काटे जस्तो काट्छ भनेर भन्न त अलिकति मिल्दैन है, किन भन्दा सबै 101 बब्बर शेर छन् है यहाँ, सबै 101। किन भन्दा एक्सनमा बलिदान हो होइन, अब कमेडी जनरामा होइन, फ्यामिली ड्रामामा अरू फिल्महरू बबाल छन्, जस्तो अभिमन्युको छुट्टै क्रेज छ।
अर्ग्यानिक
सबै फिल्म हेर्ने दर्शकहरू फरक फरक जनराका हुन्छन् कि, सबैले एक्सन हेर्छन् भन्ने छैन, सबैले फ्यामिली हेर्छन् भन्ने छैन, सबैले कमेडी हेर्छन् भन्ने छैन कि होइन र। त्यो फरक फरक जनराका छन् र दसैँ हो यार, कसैले चाहिँ कुखुराको मासु खान्छन्, कसैले खसीको खान्छन् होइन र, अब कसैले च्याङ्रा खान्छन्, सागपात खान्छन्, पनिर खान्छन्, सबैले एउटै खान्छन् भन्ने छैन नि त होइन र।
कसरी च्याङ्रा पनिर खान्छन्,
सबैले मासु नै खानुपर्छ भन्ने छैन, सबैले भेजिटेरियन खानुपर्छ भन्ने पनि छैन। कहिले लेखिया छ र त्यस्तो?
त्यो त हो त नि सर, तर सबैभन्दा बढी कसले कमाउला त्यो चाहिँ तपाईँको विचारमा के लाग्छ?
यस्तो हो कि सर, अब सबैभन्दा बढी कसले कमाउला अहिले नै ग्यारेन्टी दिएर ठोकुवा दिएर बलिदानले कमाउँछ भन्न सक्ने अवस्था त छैन। तर ट्रेलरलाई हेर्ने हो भने, ट्रेलरको जुन क्रेजलाई हेर्ने हो भने, ट्रेलरमा आएको भ्युजलाई हेर्ने हो भने बलिदानको क्रेज अलिकति छुट्टै देखिएको छ सर। सबैले कमाउँछन्, सबै फिल्म ब्लकबस्टर होलान्, तर बलिदानको क्रेज अलिकति बढी छ, यसले बढी नै कमाउने सङ्केत चाहिँ देखिएको छ सर।
अनि तपाईँ चाहिँ सबभन्दा पहिला कुन फिल्म हेर्ने ल?
म त सिधै बलिदान हो, फर्स्टमा बलिदान हो सिधै होइन र, ढाँट्ने कुरा छैन।
सिधै त्यसपछि
समीर भट्टको फिल्म हेरिन्छ बलिदान पहिला होइन, त्यसपछि आएर माइती घर हेरिन्छ, त्यसपछि आएर हरिबहादुरको जुत्ता हेरिन्छ, त्यसपछि अभिमन्यु हेरिन्छ, चारवटै फिल्म हेरिन्छ। भारतीय फिल्म हेरिन्न, हेरे पनि युट्युबमा हेरिन्छ, नेपाली फिल्म सबै हेरिन्छ।
जोली एलएलबी हेर्नु न, अक्षय कुमारको।
थाहा तुइका अक्षय कुमारको फिल्म हेर्छ कसैले?
ए
थाहा छैन, तुइका कुरा नगर्नुहोस् न यार तपाईँ यार, युट्युबमा आउँछ एक महिनापछि हेरिन्छ। भारतीय फिल्म हेरी हामी पटमूर्ख हो र, पटमूर्ख हो र हामी यार।
हलमा गएर होइन, हलमा गएर हेर्ने होइन।
200 200 300 300 रुपियाँ तिरेर, 400 400 रुपियाँ तिरेर हलमा गएर हेर्ने हामी पटमूर्ख बौला हो होइन नि त। युट्युबमा मजाले आउँछ, युट्युबमा हेरिन्छ, ताइन तुई एक महिनापछि आइहाल्छ नि, के टेन्सन छ र।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी फुलपातीको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन फिल्म हेरेर दसैँ मनाउने सोच बनाइरहनु भएको छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुन्छ? यदि तपाईँहरू समीर भट्टको फ्यान हुनुहुन्छ भने ह्यासट्याग समीर भट्ट ह्यासट्याग बलिदान भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.